नमस्कार, तपाईको रोजाइमा परेको लोकप्रिय कार्यक्रम बाइलाइनको नयाँ श्रृङ्खलामा स्वागत छ। म रामकुमार एलन। हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। वैदेशिक रोजगारी रेमिट्यान्सले धानेको छ हाम्रो दैनिकी जिन्दगी। घरलौरी बलिया जति विदेश नपठाउने हो भने मुखमा माड लाग्ने स्थिति छैन। अन्तर्राष्ट्रिय विमानस्थलमा विदेशिनीको लाइन हेर्दा गाउँको निर्वाचनमा भोट हाल्ने पनि छैनन् कि भन्ने भान हुन्छ। तर ऋण काटेर विदेशिएकाहरू पनि त्यहाँ काम पाउँदैनन्। कागज गरिए अनुसार काम नभएपछि ठगिएको भन्दै नेपाल फर्कन्छन्। मानव तस्करी गर्ने सामाजिक आवरणका कम्पनी विरुद्ध मुद्दा मामिला गर्छन्। वैदेशिक रोजगार विभाग विदेश जानेहरूको पठाउनेहरूको हिसाब किताब चुस्त दुरुस्त राख्ने आधिकारिक सरकारी निकाय। हिसाब किताब मात्र होइन, दुखियालाई निसाफ दिलाउने काम पनि उसैको हो। तर यो पछिल्लो 2 वर्षमा वैदेशिक रोजगार विभागमा 5वटा स्टिङ अपरेसन भएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको 5औं स्टिङ अपरेसनमा त त्यसका डिजी साहब अर्थात् महानिर्देशक पनि पक्राउ परेका छन्। त्यो पनि जागिरे जीवन अवकाशको 7 दिन अघि मात्रै। लाजै मर्नु छ अपराधीलाई जोगाउँछु भनेर घुस माग्ने। अदालतले फैसला गर्दा पनि पैसा नपाए अरूको सम्पत्तिमा कब्जा जमाउन थापेको बल्छीमा आफै फसेका छन् वैदेशिक रोजगार विभागका डिजी र अधिकृतहरू। वैदेशिक रोजगार विभागका महानिर्देशक विश्वराज पाण्डे मङ्सिर 6 गते जागिरे जीवनबाट अवकाश पाउँदै थिए। तर बुधबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले पाण्डेलाई पक्राउ गरेको छ। मंगलबार 10 लाख रुपैयाँ घुससहित पक्राउ परेका शाखा अधिकृत सहितका कर्मचारीले घुस लिने काम महानिर्देशक अर्थात् डिजी साहबकै तजबिजमा यो धन्दा गरिएको भनिएपछि अवकाश लिने बेला डिजी साहब जेल चलान भएका छन्।
वैदेशिक रोजगार विभागका महानिर्देशक विश्वराज पाण्डे पक्राउ परेका छन्। बुधबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले पाण्डेलाई पक्राउ गरेको समाचार भाइरल भइरहँदा अनेक जिज्ञासा जन्मिएका छन्। मंगलबार 10 लाख रुपैयाँ घुससहित पक्राउ परेका शाखा अधिकृत सहितका कर्मचारीले घुस खाने काममा महानिर्देशक अर्थात् डिजी साहबकै संलग्नता रहेको बयान दिएपछि अख्तियारले ठुलै माछा कर्याप्पै पारेको हो। 7 दिनपछि अवकाश हुने बेला महानिर्देशक पाण्डे अभरमा परेका हुन्। पाण्डे आगामी मङ्सिर 6 गते अवकाश लिँदै थिए। आयोगले मंगलबार विभागका शाखा अधिकृत कृतिवल्लभ पौडेललाई 10 लाख रुपैयाँ घुससहित पक्राउ गरेको हो। अख्तियार टोलीले पौडेललाई नयाँ बानेश्वर स्थित इन्द्रेणी फुडल्यान्डबाट दशी प्रमाणसहित नियन्त्रणमा लिएको हो। पौडेलसँगै विभागका नायक सुब्बा खड्कबहादुर केसी पनि पक्राउ परे। घुस लिँदै गरेको अवस्थामा नेपाल प्रहरीका एसपी कमान्डको टोलीले सुरागका आधारमा पौडेल र केसीलाई नियन्त्रणमा लिएर बयान लिने क्रममा उनीहरूले महानिर्देशक पाण्डेकै संलग्नता रहेको पोल खोलेपछि अवकाशअघि केही घण्टा अफिसमा पाहुना बनेका पाण्डेको हातमा हत्कडी लाग्न पुग्यो। जीवनभरको इमान जमान पनि लिलाम भयो।
वैदेशिक रोजगार विभागका महानिर्देशक विश्वराज पाण्डे आगामी मङ्सिर 6 गतेदेखि उमेर हदका कारण अनिवार्य अवकाशमा जाँदै थिए। तर उनलाई यति लोभ रहेछ कि जाँदा जाँदै थप केही रकम कमाऊ, केही पैसा कमाऊ भन्ने लोभका कारण यति बेला उनी अख्तियारको फन्दामा परेका छन्। मङ्गलबार साँझ वैदेशिक रोजगार विभागका शाखा अधिकृत र नायब सुब्बा 10 लाख घुससहित पक्राउ परेसँगै बुधबार बिहान महानिर्देशक विश्वराज पाण्डेलाई पनि अख्तियारको टोलीले पक्राउ गरेको छ र यति बेला उनी अख्तियारको हिरासतमा छन्।
अख्तियारले वैदेशिक रोजगार विभाग र कार्यालयलाई विशेष निगरानीमा राख्दै अपरेसन चलाउँदै आएको थियो।
वैदेशिक रोजगार न्यायाधिकरणमा विचाराधीन मुद्दा मिलाइदिने बहानामा रकम मागिएको बोल कबोल भएको र मङ्गलबार साँझ इन्द्रेणी फुडल्यान्डमा रकम लेनदेनको भेन्यू तोकिएको थियो। प्रारम्भिक अनुसन्धानले यस्तै देखायो। यो घटनाले के उजागर गरेको छ भने श्रम बजारमा ठगी गर्नेहरू विरुद्ध मुद्दा मामिला चलिरहँदा समेत वैदेशिक रोजगार विभागका कर्मचारीले मोलमोलाई गर्न छाड्दैनन्। बदमासलाई मुद्दा छिनोफानो गरेर छिटो कारवाही गर्दै विदेश जानेलाई ठगी गर्नेहरू कटघरामा उभ्याउनुको साटो राज्यको उपल्लो निकाय, त्यसमा पनि अनुगमन गर्ने निकाय नै पैसामा बिग्दो रहेछ भन्ने सन्देश सतहमा आइपुगेको छ। कर्मचारी सुध्रेका छैनन्, यिनको बदमासी खोतल्न अझै नागरिक समाज अख्तियार सञ्चारले कसरत गर्दा बेग्रल्ती बदमासी भेटिने सन्देश दिएको छ। महानिर्देशक पाण्डे समातिनुमा मेन पावर सञ्चालकसँग पैसा बार्गेनिङ रहेको देखिएको छ। उनले पैसा बार्गेनिङ गरेको फोन टेपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान सुरु गरेको छ। मानव तस्करीमा लामो समयदेखि बदनाम महाराजगञ्ज स्थित एसआरएस ओभरसिजकी सञ्चालक सुभद्रा बरालको मुद्दा परिरहेका बेला मिलाइदिने बहानामा घुस मागेको र यसको लेनदेनमा अधिकृत 10 लाख रुपियाँसहित समातिएपछि महानिर्देशक पाण्डे बुधबार पक्राउ परेका हुन्। बुधबार नै तिनैजनालाई विशेष अदालतमा म्याद थप गरी अनुसन्धान चलिरहेको छ।
मानिसलाई पैसा कति चाहिन्छ? पैसाका लागि इमान जमान नै लिलाम राख्ने काम किन गर्छन् मान्छेहरू? लाज सरम पचाएर पैसाका लागि र्याल काट्नेहरूको हालत यस्तै हुन्छ। ढिलो चाँडो प्रसङ्ग बाँकी नै छ। वैदेशिक रोजगार विभागमा परेको उजुरी छानबिन गर्ने काम पनि भयो। पीडितले न्याय पाए, तर पीडकले जरिवाना तिरेपछि आफ्नो सम्पत्ति फुक्का गरी पाऊँ भन्दा घुस माग्ने घुसिया र भ्रष्टहरू छन् वैदेशिक रोजगार विभागमा। अवकाश हुने बेला पनि हरिया नोटमा इमान लिलाम गर्नेहरूले घुस मागेपछि पैसाको जोहो चाहिँ गरिदिन्छ अख्तियारले, अनि स्टिङ अपरेसनमा फस्छन् कर्मचारी महोदयहरू।
मंगलबार 4 बजे कार्यालय समय सकाएर वैदेशिक रोजगार विभागका शाखा अधिकृत कृति वल्लभ पौडेल र नायब सुब्बा खड्कबहादुर केसी कार्यालयबाट निस्किए। उनीहरूको साथमा एसआरएस मेनपावरको दुई थान उजुरीको फाइल साथमा थियो। मेनपावरको केस मिलाउन भन्दै महानिर्देशक पाण्डेकै सहयोगमा यी दुई मेनपावर व्यवसायी भेट्न निस्किए। उनीहरूले पहिले एउटा रेस्टुरेन्टमा बोलाए पनि त्यस रेस्टुरेन्टमा सीसीटीभी देखेपछि उनीहरूले बानेश्वरको इन्द्रेणी फुडल्यान्डको चाइनिज रेस्टुरेन्टमा बोलाए। ती व्यवसायी एउटा झोलामा पैसा बोकेर रेस्टुरेन्ट पुगे र 10 लाख रुपैयाँ नगद दिँदै फाइलमा हस्ताक्षर गराए। लाजिमपाट स्थित एसआरएस ओभरसिज सर्भिसेस प्रणालीले एक वर्ष अघि दुबईमा कामका लागि 50 युवा पठाएको थियो। आकर्षक रोजगारी र तलब भन्दै दुबई पुगेका उनीहरूले त्यहाँ काम नपाएपछि नेपाल फर्किए र ठगीमा परेको भन्दै वैदेशिक रोजगार विभागमा उजुरी दिए। उजुरी लगत्तै विभागले मेनपावर कम्पनीलाई छानबिन गर्दै कम्पनी र त्यसका सञ्चालकको बैंक खाता तथा घरजग्गा रोक्का गर्यो। तर मेनपावरले पीडित युवालाई रकम फिर्ता गरेपछि केस मिल्यो। केस मिले पनि विभागले उनीहरूको रोक्का खाता र घरजग्गा फुकुवा गरेन। त्यसपछि मेनपावर कम्पनी अदालत पुग्यो र अदालतबाट फुकुवाका लागि पत्र पनि ल्यायो। तर पनि विभागले रोक्का भएको खाता र जग्गा फुकुवा गर्न मानेन। फुकुवा गर्ने भए 15 लाख रुपियाँ घुस दिनुपर्ने प्रस्ताव राख्यो। त्यसपछि बार्गेनिङ हुँदै 10 लाख रुपियाँमा कुरा मिलाउने निधो भयो। विभागका कर्मचारीले त्यही मेनपावर व्यवसायीसँग रकम लिन मानेनन्। उनीहरूले अर्को मेनपावर व्यवसाय मार्फत घुस लिने बताए। यसको उजुरी मेनपावर कम्पनीले अख्तियारमा गर्यो। अख्तियारले घुस दिन 10 लाख रुपियाँ तयार पारिदियो र त्यसको फोटोकपी आफूसँग राख्यो। मङ्गलबार साँझ 6 बजे अभियुक्तहरूले घुस लिएर फाइलमा हस्ताक्षर गरे लगत्तै उनीहरू अख्तियारको नियन्त्रणमा परे। त्यसपछिको दृश्य यस्तो देखियो।
के के छ निकालिदिनुहोस्।
त्यो निकालेर बाहिर राख्नुहोस् के छ।
के के छ अरू पनि निकालिदिनुहोस्।
हुन त यो म्यानपावर पटक पटक कारबाहीमा परिसकेको छ। विभागको नीति अनुसार 3 पटक कारबाहीमा परेपछि त्यो म्यानपावर खारेज गर्न पनि सकिन्छ। तर पैसा खान पल्केका विभागका हाकिम साहबहरूले फेरि अर्को बल्छी थापे। तर दुर्भाग्य त्यो बल्छीमा आफै परे।
कुनै एउटा मेन पावर कम्पनीले अघिल्लो वर्ष 50 जना सेक्युरिटी गार्ड अबुधाबीमा पठायो। कुनै कम्पनीमा पठाइसकेपछि त्यो कम्पनीमा 6 महिना काम गरेपछि त्यो कम्पनी बन्द भयो। बन्द भएपछि ती कामदारहरू बिचल्ली भए र तिनीहरू नेपाल फर्किएर तिनीहरूले विभागमा उजुरी गरे मेन पावर कम्पनी विरुद्ध। अनि कम्पनीले जे एक्सन लिनुपर्ने हो, एक्सन स्वरूप चाहिँ सम्बन्धित मेन पावर कम्पनी ती कामदार पठाउने कम्पनीको खाता रोक्का लगायत उसको कारोबार बन्द गर्यो, तत्काललाई रोक्का गर्यो। रोक्का गरिसकेपछि उनीहरूबाट क्षतिपूर्ति भराउने चाहिँ काम कारबाही हुनु थियो। हुँदै गर्दाखेरि सम्बन्धित मेन पावर कम्पनी चाहिँ अदालत गयो। अदालतले उक्त मेन पावर कम्पनीको रोक्का फुकुवा गरिदिनु भनेर आदेश गरिसकेपछि उहाँहरू सम्बन्धित विभागमा, वैदेशिक रोजगार विभागमा त्यो फुकुवा गराउन जाने क्रममा उहाँहरूबिच डिलिङ भयो। र त्यही क्रममा हिजो चाहिँ विभागका शाखा अधिकृत कीर्ति बल्लभ पौडेल र नासु खड्गबहादुर केसी बानेश्वरबाट पक्राउ हुनुभएको थियो र त्यसैसँग कनेक्सन भएको सन्दर्भलाई लिएर विभागका महानिर्देशक विश्वराज पाण्डेलाई चाहिँ आज चाबेलबाट पक्राउ गरिएको।
मंगलबार साँझ 6 बजे पक्राउ परे पनि 10 लाख नोटको हिसाब गर्न र मुचुल्का उठाउन झन्डै 7 घण्टा लाग्यो। प्रत्येक नोटको नोट नम्बर लिनुपर्ने भएकाले अख्तियारको टोली बुधबार बिहान 1 बजे मात्रै इन्द्रेणी फुडल्यान्डबाट बाहिरिए। कमाउको अड्डा मानिने विभागमा यसअघि पनि पटक पटक कर्मचारी घुसकाण्डमै समातिएका छन्, तर उनीहरू कहिल्यै चेतेनन्। वैदेशिक रोजगार विभागको घुस प्रकरणको पछिल्लो दृश्य हो यो, जहाँ 10 लाख नगद घुससहित कर्मचारीहरू पक्राउ परे।
घुसको अड्डा भन्दै पटक पटक बदनामीमा परेको वैदेशिक रोजगार विभाग एकपटक फेरि यो बदनामीको अर्को श्रृङ्खला थपिएको छ। मङ्गलबार साँझ वैदेशिक रोजगार विभागका शाखा अधिकृत कृति बल्लभ पौडेल र नायब सुब्बा खड्ग केसी 10 लाख घुससहित अख्तियारको नियन्त्रणमा परेका छन् र 2 वर्षभित्र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वैदेशिक रोजगार विभागमाथि गरेको यो पाँचौँ अपरेसन हो र यसअघि 8 महिना अगाडि मात्रै त्यसै विभागका शाखा अधिकृत रमेश लामिछाने 10 लाख घुससहित पक्राउ परेका थिए। पटक पटक अख्तियारले निगरानीमा राखेर कारवाही गर्दासम्म नसुध्रिने यो विभाग आखिर कहिले सुध्रला? घुसको अड्डाबाट यो कार्यालय कहिले बाहिर आउन सक्ला?
अख्तियारले नै पैसा खोजेर घुस पठाएपछि कर्मचारी नफस्ने कुरै भएन। तर सुध्रिँदैनन् हाम्रा कर्मचारी। व्यवसायीको जग्गा फुकुवा गर्दा त पैसा लिन्छन् भने सेवाग्राहीका काम गर्लान् रुपैयाँ हात नपरी। प्रसङ्ग बाँकी नै छ। उखानै छ कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि उस्तै। त्यस्तै छ हाम्रो कर्मचारी संयन्त्र। घुस भन्ने सुनेपछि कोमामा भएकाहरू पनि जुरुक्क उठेर हात थाप्लान् भन्ने डर। भन्सार मालपोत जस्तै कमाउ अड्डा बनेको छ वैदेशिक रोजगार विभाग। 2 वर्षमा 5 स्टिङ अपरेसन, अवकाश हुनै लागेका महानिर्देशक अर्थात् डिजी साहब पनि कर्याप्पै।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मालपोत, नापे, भन्सार, वैदेशिक रोजगार विभाग लगायतका कार्यालयलाई उच्च निगरानीमा राखेको छ। बढी घुसखोरी हुने भन्दै यी कार्यालयलाई उच्च निगरानीमा राखे पनि कर्मचारी आफ्नो बानी सुधार्दैनन्। कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि उस्तै भने जस्तै भएको छ। अख्तियारकै अनुभव छ, कर्मचारी सुध्रन तयार छैनन्, सुध्रन चाहँदैनन्, सुध्रन मान्दैनन्।
वैदेशिक रोजगारीलाई व्यवस्थित गर्ने हैन, त्यसमा जे जति कमी कमजोरी छन् तिनीहरूलाई चाहिँ व्यवस्थित गर्ने सन्दर्भमा आयोगले पटक पटक चाहिँ नेपाल सरकार मार्फत सम्बन्धित विभागलाई सुझाव दिएकै छ। एउटा पाटो त्यो भयो।
अर्को पाटो चाहिँ हाम्रो जो भिजिलेन्स रोल हुन्छ हैन, हामीले चाहिँ अनुगमन गर्ने कुरा त्यो पनि एट the same time भइ नै रहेका छ र प्रत्येक ट्रान्ज्याक्सनमा अथवा त्यहाँ हुने काम कारबाही के कसरी भइरहेका छन् भन्ने कुरा अब अहिले हामीले जसरी स्टिङ अपरेसन गरिरहेछौँ यो चाहिँ सबै वेबाट हामीले त्यहाँ चाहिँ वाच गरिरहेछौँ भन्ने हो। अब कतिपय सन्दर्भमा के हो भने त्यहाँ कर्मचारी कुनै एउटा टिम हुँदाखेरि आयोगले कारवाही गरिरहेको थियो, सुझाव दिएको थियो, त्यो चाहिँ एक्जिट भइसकेको हुनसक्छ। नयाँ कर्मचारी अहिले सरुवा भएर नयाँ कर्मचारी गएका छन्, पक्कै पनि दिशा पनि नयाँ नै हो।
विगत 2 वर्षभित्र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वैदेशिक रोजगार विभागका कर्मचारीमाथि गरेको यो पाँचौं स्टिङ अपरेसन हो। यसअघि पनि कर्मचारी पटक पटक नगद घुससहित पक्राउ परेका थिए। अघिल्लो वर्षको असोज महिनामा पनि विभागकै शाखा अधिकृत रमेश लामिछाने 10 लाख रुपियाँ नगद घुससहित पक्राउ परेका थिए।
मङ्गलबार साँझ वैदेशिक रोजगार विभागका शाखा अधिकृत कृति बल्लभ पौडेल र नायब सुब्बा खड्ग केसीलाई अख्तियारको टोलीले नगद 10 लाख सहित पक्राउ गर्यो, नियन्त्रणमा लियो। त्यसको 12 घण्टा नबित्दै बुधबार बिहान त्यसै विभागका महानिर्देशक विश्वराज पाण्डेलाई पनि अख्तियारको टोलीले नियन्त्रणमा लिएको छ। यसअघि पनि अख्तियारको टोलीले पटक पटक वैदेशिक रोजगार विभागका कर्मचारीहरूलाई नियन्त्रणमा लिँदै कारबाही प्रक्रिया अगाडि बढाएको थियो र अख्तियारले वैदेशिक रोजगार विभागलाई उच्च निगरानीमा राखेको थियो। तर पनि यस विभागका कर्मचारीहरू कहिल्यै सुध्रिएनन् र यो पछिल्लो प्रकरणमा यस विभागका महानिर्देशकसहित तानिएका छन् र भ्रष्टाचार कसरी भइरहेको छ, यो वैदेशिक रोजगार विभाग घुसको अड्डा नै हो भन्ने कुरा यो घटनाले पनि प्रमाणित गरेको छ।
सेवाग्राहीको बढी भिडभाड हुने र दैनिक कार्य गर्नुपर्ने भएकाले यहाँ घुसको कारोबार बढी नै हुन्छ। विभागका प्रवक्ता मोहन अधिकारी भन्छन्, सबैको उस्तै दोष छ।
कर्मचारी पनि सबै एकनास हुँदैनन्। अब धेरै लामो समयसम्म यहीँ बसिरहेका कतिपय साथीहरू अथवा चाहिँ यो श्रम स्वीकृति दिने कार्यालयमा बसेका साथीहरू, उनीहरूसँगको चाहिँ सेवाग्राहीहरूको लिङ्क चाहिँ बढी हुने, यस्तो हुने त्यस्तो हुने भनेर चाहिँ गुनासोहरू आइराखेकै हुन्छन् विभागमा र त्यसको लागि नै निगरानी गर्ने निकायहरूले पनि निगरानी गरेका हुन्। र अब यहाँ आइसकेपछि अब विभिन्न उद्देश्यका साथ आउँदा हुन् कर्मचारीहरू पनि आउनलाई र व्यवसाय पनि एकनास हुँदैन, कोही शुद्ध व्यवसायी पनि होलान्, कोही चाहिँ दुई नम्बरी काम गर्ने पनि होलान् र त्यो सबैलाई एक मुष्टमा नलिँदा पनि यहाँ चाहिँ विभिन्न उद्देश्यको साथ प्रेरित भएर त्यसरी चाहिँ कर्मचारीहरू बसेको हुन्छ र मेन पावर व्यवसायीहरू अथवा चाहिँ अरू सेवाग्राहीहरू पनि त्यस्तो अवस्थाको भेटिन्छ।
पक्राउ परेका कर्मचारी निजामती कर्मचारी हुन्। उनीहरूलाई अब निजामती ऐन अनुसार नै कारबाही हुन्छ। घुस रकमसहित पक्राउ परेका कर्मचारीको अभियोग पुष्टि भए उनीहरूले सञ्चय कोष र नागरिक लगानी कोषको रकम मात्रै पाउनेछन्। तत्कालका लागि उनीहरू निलम्बनमा पर्छन् भने अदालतबाट अभियोग पुष्टि भएपछि बर्खास्तीमा जानेछन्।
निजामती कर्मचारीलाई चाहिँ निजामती कर्मचारीको म्याटर्नल रुल्स एन्ड रेगुलेसन जे हुन्छ नि, उसको मातृ संस्थाको ऐन नियम हुन्छ, त्यो लागू हुने भयो। त्यो भनेको निजामती सेवा ऐनले चाहिँ भ्रष्टाचार गरेको कसुर गर्यो भने ऊ चाहिँ भविष्यमा सरकारी सेवाको लागि अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त हुन्छ। र त्यहाँ सर्टेन प्रोभिजन छन्, सपोज उसले चाहिँ पेन्सन पाउँदैन, उपादान पाउँदैन है। अब नियमअनुसार पाउने सञ्चय कोष र मलाई लाग्छ यो नागरिक लगानी कोषको रकम चाहिँ लिन पाउँछ।
2 वर्षका समयमा 5 पटक अख्तियारको स्टिङ अपरेसनमा पर्नु लज्जाको विषय हो। विभागका कर्मचारीहरू पटक पटक कारबाहीमा पर्दा पनि उनीहरू चेतेका छैनन्। बरु काठमाडौँको भन्सार मानिने विभागमा सरुवा हुन तछाड मछाड नै गर्छन्। आखिर विभाग सुध्रिन्छ कहिले? 58 वर्ष उमेर पुरा हुन 7 दिन मात्र बाँकी हुँदा त यति लोभ गर्छन् भने अझ उमेर छँदा र कमाउ अड्डामा हुँदा उनीहरूले कति लुटे होलान्। जबकि पक्राउ परेका महानिर्देशक पाण्डे 25 वर्ष राजस्व समूहमा काम गरेका सहसचिव हुन्। जनताले भन्नेछन्, धिक्कार छ यस्ता तथाकथित राष्ट्र सेवकलाई।
वैदेशिक रोजगारीको विकल्प हो स्वदेशमा अवसर, उद्यम, रोजगारी, सुरक्षा र भविष्य। तर यी सबै पाटो राजनीतिक दलहरूको घोषणापत्रमा मात्र भेटिन्छ। त्यसैले सयकडा 36 सम्म ऋण काटेर विदेशी नै पर्ने बाध्यता छ हाम्रो। त्यसको विकल्प दिन नसक्दा हरेक दिन आमाहरू छोरालाई टीका लगाएर विदाईको हात हल्लाइरहेका हुन्छन्। कतिखेर नेपालीलाई विदेश पुर्याउँ भनेर विमान कम्पनी हतारिरहेका हुन्छन्। म्यानपावर कम्पनीहरू समाजसेवाका आवरणमा युवालाई विदेशमा बेचिरहेका छन्। अनि नेपालमा चाहिँ नागरिकलाई सेवा दिन बसेको स्थायी सरकार अर्थात् कर्मचारीको पारा यस्तो छ, घुस नदिए आफ्नो सम्पत्तिको फुकुवा समेत पाउन नसक्ने अवस्था। यस्ता कर्मचारीहरूलाई कडा कारबाही भएर नागरिकले सुशासन महसुस गर्ने कहिले? कति दिन यस्ता दृश्य देखाएर नैतिकताको पाठ पढाइरहनु पर्ने? तपाईँ हामीसँग फोन, फेसबुक र ट्विटर मार्फत पनि जोडिन सक्नुहुनेछ। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता, राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।